नमस्कार सम्पूर्णमा। लोकसेवामा सोधिएका तथा सम्भावित प्रश्नहरूको समाधान च्यानल तथा PSC solution 143मा यहाँहरूलाई स्वागत छ। यही आउँदो 2082 सालको असोज 4 गतेका दिन दिउँसो 2 बजे हुन गइरहेको सङ्गठित संस्थाहरूका अप्राविधिक तर्फका सहायक स्तर द्वितीय श्रेणी खरिदार वा स्वसरह पदको पूर्व योग्यता परीक्षाले सम्पूर्ण सङ्गठित संस्थाहरूको लागि प्रथम पत्रको काम गर्नेछ, जसमा 50 प्रश्न, प्रत्येक प्रश्न 2 मार्कका दरले जम्मा 100 मार्कको पूर्व योग्यता परीक्षामा पास गर्न हामीले 45% अथवा 45 मार्क ल्याउनु पर्दछ। र यदि यस हामीले पूर्व योग्यता परीक्षामा पास भएमा आर्थिक वर्ष 2082-83 मा खुल्ने सम्पूर्ण सङ्गठित संस्थाहरूमा डाइरेक्ट दोस्रो पत्र र तेस्रो पत्र दिन पाउनुहुन्छ। र यति कुरा ख्याल गर्नुहोस्, सङ्गठित संस्थाहरूको सुरुवात विक्रम सम्वत 1993 देखि भएको हो र हालसम्म सङ्गठित संस्थाहरूको सङ्ख्या 45वटा रहेका छन्, जसमध्ये 20वटा सरकारको पूर्ण स्वामित्वमा रहेका छन् भने बाँकी 25वटा अर्ध स्वामित्वमा रहेका छन्। र यसै कुरालाई ख्याल गरी नेपाल विद्युत प्राधिकरणमा पाँचौँ तहको मिटर रिडिङ सुपरभाइजर अप्राविधिक तर्फको पूर्व योग्यता परीक्षामा सोधिएका प्रश्नहरूको समाधान लिएर उपस्थित भइसकेको छु। र यो समाधान मात्र नभई त्यस सम्बन्धी अतिरिक्त क्रियाकलाप तथा भविष्यमा आउन सक्ने सम्भावित प्रश्नहरूको समाधान पनि हो। त्यसैले यो भिडियो हामीले स्किप नगरिकन हेर्नुहोला। र यदि यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने यस्तै भिडियोको लागि कृपया लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गरिदिनु हुन सहयोगको अपिल गर्दछु। अब ढिला नगरिकन आजको सोलुसन अथवा टपिकतिर लागौँ। यहाँ पहिलो प्रश्न रहेको छ, दिएका ताल तथा अवस्थिति जिल्लाबीच जोडा मिलाउनुहोस्। ताल रानी ताल, नन्दभाउजू ताल, सत्यवती ताल, बन्जारी ताल। जिल्ला रहेको छ चितवन, कञ्चनपुर, पर्सा, पाल्पा। यहाँ हामी अप्सनमा समय वेस्ट नगरिकन डाइरेक्ट हामी उत्तरतिर जान्छौँ। यसको सही एन्सर रहेको छ अप्सन बी, जसमा रानीताल कञ्चनपुरमा पर्दछ भने नन्दभाउजू ताल चितवनमा पर्दछ। त्यस्तै सत्यवती ताल पाल्पामा पर्दछ भने बन्जारी ताल पर्सामा पर्दछ। र यसकै थप जानकारीको लागि फेवा ताल कास्कीमा पर्दछ भने बेगनास ताल कास्कीमा पर्दछ, रूपा ताल कास्की, मैदी ताल कास्की, सेपफोक्सुन्डो अथवा रिग्मो ताल डोल्पा, खप्तर ताल डोटी, बाह्रकुने ताल दाङ, तिलिचो ताल मनाङ, 20 हजारी ताल चितवन, नागपोखरी काठमाडौँ, रानीपोखरी काठमाडौँ, झिलमिला ताल कञ्चनपुर, ज्ञानकुण्ड धनुषा, लौसा ताल रूपन्देही, जाखिरा ताल कपिलवस्तु, जगदीशपुर ताल कपिलवस्तु। यहाँ स्यार्खु ताल कास्कीमा पर्दछ भने स्यार्पु ताल जाजरकोटमा पर्दछ। त्यस्तै स्यार्कु ताल रुकुममा पर्दछ। यहाँ हामीले तीनवटा स्यार्खु, स्यार्पु, स्यार्खुलाई ध्यानमा राखेर कन्फ्युज नहुनुहोला। त्यस्तै जल्पा ताल बागलुङमा पर्दछ, रुन्चे ताल गोर्खामा पर्दछ, छोरोल्पा ताल दोलखामा पर्दछ, जुन चाहिँ नेपालको सबभन्दा ठुलो हिमताल हो। यो छोरोल्पा हिमताल नेपालको सबभन्दा ठुलो हिमताल, ठुलो ताल राराताल हो भने ठुलो हिमताल छोरोल्पा हिमताल हो। र यो चाहिँ के त दोलखामा पर्दछ, जसको उचाइ 4580 मिटर रहेको छ। त्यस्तै महेन्द्र ताल अथवा राराताल, यो चाहिँ नेपालको सबैभन्दा ठुलो ताल रहेको छ। यो महेन्द्र ताल अथवा राराताललाई नेपालको ठुलो ताल हो, पश्चिमकी रानी पनि भनिन्छ। त्यस्तै स्वर्गको अप्सरा पनि महेन्द्र ताललाई नै भनिन्छ। र त्यस्तै राराताल, सुरुमा राराताल थियो, त्यसपछि 2000 विक्रम सम्वत 2020 चैत्र 13 गतेका दिन राराताललाई महेन्द्र ताल पनि नामाङ्कन गरिएको हो। त्यस्तै रारातालमा विश्वको अग्लो स्थानमा असला माछा पाइने ताल पनि हो। त्यस्तै कसरा ताल, बुलबुले ताल, सुर्खे ताल, पानी पोखरी काठमाडौँ, रानीताल कञ्चनपुर, गोसाइकुण्ड रसुवा, गैढवा ताल रूपन्देही, सग्रहवा ताल रूपन्देही, घोडाघोडी ताल कैलाली, सीताकुण्ड सुनसरीमा पर्दछ। र थप जानकारीको लागि सेप फोक्सुन्डो ताल नेपालको सबैभन्दा गहिरो तालको रूपमा चिनिएको छ, जुन चाहिँ वाइ आकारको रहेको छ। र सेक फोक्सुन्डो ताललाई निर्जीव ताल, गहिरो ताल, रिग्मो ताल, विश्वको अग्लो स्थानबाट खस्ने झरना सुलीघाट झरनाको उद्गम स्थल यो सेप फोक्सुन्डो तालमा नै पर्दछ। त्यस्तै एउटा अर्को महत्त्वपूर्ण ताल रहेको छ तिलिचो ताल। यो चाहिँ मनाङमा पर्दछ र यसको आकार त्रिभुज आकारको हो र विश्वको सबैभन्दा अग्लो स्थानको ताल भन्नुपर्दा तिलिचो ताललाई भन्ने गरिन्छ, जसको अवस्थिति मनाङमा रहेको छ। त्यस्तै हाम्रो दोस्रो प्रश्न रहेको छ, तलका भनाइ अध्ययन गरी सही विकल्प छान्नुहोस्। पहिलो अप्सन रहेको छ अथवा पहिलो भनाइ रहेको छ करिब 12% उच्च हिमाली क्षेत्र मनसुनी चरणका लागि उपयुक्त हुन्छ। त्यस्तै दोस्रो भनाइ रहेको छ हिमाली क्षेत्रले नेपालको कुल भूभागको झन्डै 16% भूभाग ओगटेको छ। र भनाइलाई ध्यान अथवा ख्याल गर्दा अप्सन क अथवा ए मात्र ठिक रहेको छ। त्यस्तै थप जानकारीका लागि हामीले भौगोलिक क्षेत्र, जिल्ला सङ्ख्या, जिल्लागत भूभाग, धरातलीय भूभागलाई हामी ल हिमाली प्रदेश जसमा 21वटा जिल्ला रहेका छन् र यो जिल्लागत भूभागमा हेर्दा यो 25.5% भूभाग ओगटेको छ भने धरातलीय भूभागको रूपमा 15% भूभाग ओगटेको छ। यो जिल्लागत भूभाग भन्नाले यो नेपालको जम्मा 77वटा जिल्लामध्ये 21वटा जिल्लाले 25.5% भूभाग ओगटेको छ। र पहाडी प्रदेशलाई हेर्दाखेरि यहाँ जम्मा 35वटा जिल्लाहरू रहेका छन्, जसले नेपालको कुल क्षेत्रफलको 57.5% रहेको छ भने धरातलीय रूपमा हेर्दाखेरि 68% भूभाग ओगटेको छ। त्यस्तै तराई प्रदेश, यसमा जम्मा 21वटा जिल्ला रहेका छन् र यो 21वटा जिल्लाले नेपालको कुल क्षेत्रफलको 17% भूभाग ओगटेको छ भने त्यस्तै धरातलीय भूभाग पनि 17% नै ओगटेको छ। र उचाइलाई हेर्दा तराई प्रदेश 58 मिटरदेखि 600 मिटरसम्म फैलिएको छ भने पहाडी प्रदेश 600 मिटरदेखि 3000 मिटरसम्मको फैलिएको छ भने हिमाली प्रदेश 3000 मिटरदेखि 8848.86 मिटरसम्मको उचाइमा फैलिएको छ। त्यस्तै तलका मध्ये दोस्रो स्तरको नदी, अब यसको सही एन्सर रहेको छ कन्काई नदी। र यसको थप जानकारीको लागि प्रथम स्तरका नदीहरू जम्मा 22वटा रहेका छन्, जसमध्ये सप्तकोशी नदीका 7वटा सहायक नदी, सप्तगण्डकी नदीका 7वटा सहायक नदी, सप्तकर्णाली नदीका 7वटा सहायक नदी र एउटा महाकाली नदी गरी जम्मा 22वटा प्रथम स्तरका नदीहरू रहेका छन्। र सप्तकोशी नदीको केही सहायक नदीहरू ठुलोदेखि सानो क्रम हामी यहाँ मिलाएर राखेका छौँ, जसको सूत्र रहेको छ अशुद्धता दुईली अथवा अरुण, सुनकोशी, तमोर, तामाकोशी, दुधकोशी, इन्द्रावती, लिखु रहेका छन्। त्यस्तै सप्तगण्डकीका ठुलोदेखि सानो क्रम काबुसे, माम, त्रिदी अथवा काली गण्डकी, बुढी गण्डकी, सेती गण्डकी, मादी, मर्स्याङ्दी, त्रिशुली, दौरदी रहेका छन्। त्यस्तै सप्तकर्णालीको 7वटा ठुलोदेखि सानो नदी हुठुमु, साबु सेती अथवा हुम्ला कर्णाली, ठुलो भेरी, मुगु कर्णाली, सानो भेरी, बुढी गङ्गा, सेती गङ्गा, तिला रहेका छन् र एउटा महाकाली नदी। त्यस्तै दोस्रो स्तरका केही नदीहरू यहाँ हामीले सूत्र अनुसार गरेका छौँ। सूत्र रहेको छ मेला बाबा कति कत्री बबाल अथवा मेची, राप्ती, बागमती, बानगङ्गा, कन्काई, तिलाउ, कमला, त्रियुगा बबै रहेका छन्। त्यस्तै हाम्रो चौथो प्रश्न रहेको छ, नेपालको होचो हिमालको नामले चिनिने क्षेत्र तलका मध्ये कुन हो? यो चाहिँ सही एन्सर रहेको छ महाभारत क्षेत्र।
र नेपालको विभाजन र उपविभाजनमा हेर्दाखेरि विभाजनमा हिमाल पहाड तराई रहेको छ भने उपविभाजनमा प्रत्येक विभाजनको तीनवटा उपविभाजन रहेका छन्। जस्तै हिमालको मुख्य हिमाल अथवा सबभन्दा उत्तरमा यो चाहिँ सिरियली वाइज तलदेखि माथिसम्म दिएको छ अथवा माथिदेखि तलसम्म हालेको छ है। र नेपालको हिमाली प्रदेश सबभन्दा उत्तरमा हिमाल मुख्य हिमाल, त्यसपछि त्यसको दक्षिण भित्री हिमाल, त्यसको दक्षिण सीमान्त हिमाल। अब पहाडी प्रदेशमा सीमान्त हिमालको मुनि मध्यभूमि, त्यसको मुनि अथवा तल अथवा दक्षिणमा महाभारत पर्वत, त्यस्तै त्यसको दक्षिणमा चुरे पर्वत, त्यसको दक्षिणमा तराई प्रदेशको भित्री मधेस, त्यसको दक्षिणमा भारत प्रदेश र त्यसको दक्षिणमा खास तराई रहेका छन्। र थप विशेषतालाई हामी के अथवा थप विशेषता हामी यहाँबाट हेर्न सक्छौँ। खास तराई नेपालको सबैभन्दा दक्षिण भूभागमा पर्दछ र यो खास तराई 600 मिटरदेखि 200 मिटरसम्मको उचाइमा फैलिएको छ। नेपाल यो खास तराईले नेपालको कुल भूभागको 4% भूभाग ओगटेको छ भने तराईको मात्र 23.53% भाग ओगटेको छ। यो खास तराईलाई अन्नको भण्डार अथवा हरियाली प्रदेश पनि भनिएको छ। त्यस्तै भावर प्रदेश, भावर प्रदेशको उचाइ 200 मिटरदेखि 380 मिटरसम्मको उचाइमा फैलिएको छ र यसले नेपालको कुल भूभागको 4.5% भूभाग ओगटेको छ र तराईको मात्र 26.5% भूभाग ओगटेको छ। भावर प्रदेशलाई चार कोसे झाडीको प्रदेश पनि भनिएको छ। त्यस्तै हाम्रो भित्री मधेस हुन आउँछ। नेपालको यो 380 मिटरदेखि 680 मिटरसम्म फैलिएको भित्री मधेस हो। नेपालको 8.5% भूभाग ओगटेको छ। यस र भित्री मधेसको उपनाम दुन प्रदेश पनि भनिएको हो। 7वटा जिल्ला रहेको छन् यस भित्री मधेसमा। यसको पूर्वदेखि पश्चिमको क्रम उसिम चिन्दासु अथवा उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी, पूर्व दाङ, सुर्खेत रहेका छन् भने ठुलोदेखि सानो दासिसु मच्युन अथवा दाङ, सिन्धुली, सुर्खेत, मकवानपुर, चितवन, उदयपुर र नवलपरासी पूर्व रहेका छन्। त्यस्तै चुरे पर्वत श्रेणी यो 610 देखि 1872 मिटरसम्मको उचाइमा फैलिएको छ र चुरे पर्वत श्रेणीले नेपालको 12.78% भूभाग ओगटेको छ। त्यस्तै चुरे पर्वतको उपनाम बाह्य हिमाल, नवीनतम पर्वत श्रेणी, कान्छो पर्वत श्रेणी पनि भनिएको। त्यस्तै चुरे पर्वतको अग्लो भाग गार्भा हो, जुन चाहिँ कैलालीमा पर्दछ। र चुरे पर्वतको क्षेत्रगत नाम त्यस्तै दाङमा चुरे पर्वतलाई डुङडुवा भनिन्छ भने बागमतीमा भटवाना, त्यस्तै चितवनमा सोमेश्वर पर्वत, मेची कोशीमा चुलाचुली भनिन्छ। त्यस्तै अब महाभारत पर्वत 12,000 फिटसम्म फैलिएको लघु हिमालय, होचो हिमालय पनि भनिएको र दोस्रो स्तरका नदीहरूको उद्गम स्थल महाभारत पर्वतमा नै पर्दछ र नेपालको कुल भूभागको 25.8% भूभाग ओगटेका छन् भने मानव स्वास्थ्यका लागि उत्तम हावापानी पाइने महाभारत पर्वत हो। महाभारत पर्वतलाई हिल स्टेसन अफ नेपाल अथवा नेपालको हावाखोरी पनि भनिएको हो। त्यस्तै महाभारत पर्वतको अग्लो भाग रहेको छ सैलुङ डाँडा, जुन चाहिँ दोलखामा पर्दछ र यसको उचाइ 3500 मिटर रहेका छन्। त्यस्तै मध्यभूमि महाभारत पर्वतको उत्तर र हिमाली प्रदेशको दक्षिणमा रहेका ठुला ठुला टारहरू बेसी उपत्यका यस अन्तर्गत पर्दछ। त्यस्तै नेपालको 25.5% भूभाग मध्यभूमिले ओगटेको छ। त्यस्तै सीमान्त हिमाल, हिमाली मरुभूमि विष्ट छायाको प्रदेश, तिब्बतको भोट प्रदेशसँग समानान्तर भएको पामिरको पठार जसको उचाइ 5000 मिटर रहेको छ, यसलाई विश्वको छानो पनि भनिन्छ र भज्याङहरू यस अन्तर्गत पर्दछ, सीमान्त हिमाल अन्तर्गत। जस्तै लार्के भज्याङ, सिङ्जे भज्याङ जस्ता भज्याङहरू सीमान्त हिमाल अन्तर्गत पर्दछ। त्यस्तै भित्री हिमाल नेपालको सबैभन्दा होचाइ हिमरेखा भएको रूपीनाल हिमरेखा जुन चाहिँ गोर्खामा पर्दछ र यसको उचाइ 4500 मिटर रहेका छन्।
त्यस्तै अग्लो स्थानको मानव बस्ती छार्काभोट अथवा धताराप डोल्पा जिल्लामा पर्दछ र यो अग्लो स्थानको मानव बस्तीको उचाइ 4000 मिटर रहेका छन्। त्यस्तै अग्लो स्थानको आलु खेती चुङचुङ गाउँ सोलुखुम्बु र यो चाहिँ 4400 मिटरको उचाइमा हुने गर्दछ। त्यस्तै अग्लो स्थानको धान खेती यो पतारासी भन्ने ठाउँमा धान खेती गरिन्छ। यो चाहिँ जुम्ला जिल्लाको हो र यसको उचाइ रहेको छ 2850 मिटर र यो धानको नाम रहेको छ मार्सी धान। त्यस्तै मुख्य हिमाल 5000 मिटरदेखि 8848 मिटरसम्मको उचाइमा फैलिएको छ र 6000 मिटरभन्दा अग्ला हिम श्रृङ्खलाहरू सबै मुख्य हिमाल अन्तर्गत पर्दछ र 6000 मिटरभन्दा अग्ला हिम शिखरहरू 1311वटा रहेका छन् र 7500 मिटरभन्दा माथिको क्षेत्रलाई डेड जोन भनिएको छ। यहाँ रुख, बोट बिरुवा तथा अक्सिजनको मात्रा एकदमै कम हुने हुनाले यसलाई डेड जोन पनि भनिएको हो। त्यस्तै नेपालको 2100 मिटरदेखि 3550 मिटरसम्मको उचाइमा पाइने हावापानीलाई के नामले चिनिन्छ? यसको सही एन्सर हो ठन्डा समशीतोष्ण। र थप जानकारीको लागि यहाँ हावापानी, न्यूनतम तापक्रम, अधिकतम तापक्रम, वर्षा र उचाइ दिएको छ र यहाँ हामी तलबाट हेर्दा सजिलो हुन्छ। उपोष्ण मनसुनी हावापानी, यसको न्यूनतम तापक्रम रहेको छ 5 देखि 15 डिग्री सेन्टिग्रेड। त्यस्तै अधिकतम तापक्रम 38 देखि 42 डिग्री सेन्टिग्रेड र यसमा 200 सेमीसम्मको वर्षा हुन्छ। त्यस्तै न्यानो समशीतोष्ण हावापानी न्यूनतम तापक्रम 0, अधिकतम तापक्रम 24 डिग्री 31 डिग्री सेन्टिग्रेडसम्म र यो न्यानो समशीतोष्ण हावापानीमा 125 सेमीसम्मको वर्षा हुन्छ। त्यस्तै ठन्डा समशीतोष्ण हावापानी यसमा न्यूनतम तापक्रम 0 डिग्री हुन्छ भने अधिकतम तापक्रम 15 देखि 20 डिग्री सेन्टिग्रेड हुन्छ र वर्षा 100 सेमीसम्म हुन्छ भने लेकाले हावापानीमा न्यूनतम तापक्रम सधैँ माइनसमा हुन्छ भने अधिकतम तापक्रम 10 डिग्री सेन्टिग्रेडसम्म जान्छ। त्यस्तै वर्षा भने 30 सेमीसम्म हुन्छ। त्यस्तै टुन्ड्रा हावापानी यहाँ न्यूनतम र अधिकतम तापक्रम दुईटै माइनसमा रहेको हुन्छ, वर्षा भने यहाँ पटक्कै छैन। र उचाइलाई हेर्दा उपोष्ण मनसुनी हावापानी 60 देखि 120, न्यानो समशीतोष्ण हावापानी 1200 120 सरी 1200 देखि 2100 र ठन्डा समशीतोष्ण हावापानी 2100 देखि 3350सम्म र लेकाली हावापानी 3350 देखि 5000 मिटरसम्म र टुन्ड्रा हावापानी 5000 मिटरदेखि 8848.86 मिटरसम्म फैलिएको छ। त्यस्तै नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको भझ्याङ कुन हो? यो रहेको छ याला भझ्याङ। र यसमा थप जानकारीको लागि चाबुक भझ्याङ जुन चाहिँ दोलखामा सरी ताप्लेजुङमा पर्दछ र यसको उचाइ 5959 मिटर रहेको छ। यो याला भझ्याङ र चाबुक भझ्याङमा कन्फ्युजन नहुनुहोला। चाबुक भझ्याङको उचाइ 5959 मिटर रहेको छ जुन चाहिँ ताप्लेजुङमा पर्दछ भने याला भझ्याङ सबभन्दा अग्लो स्थानको भझ्याङ हो। सबभन्दा अग्लो भझ्याङ सोद्धा हामीले चाबुक भझ्याङ लेख्नुपर्ने हुन्छ र सबभन्दा अग्लो स्थानको भझ्याङ चाहिँ याला भझ्याङ हो। त्यस्तै अब पिन्डु भझ्याङ 5600 मिटर डोल्पामा पर्दछ। त्यस्तै मारिम भझ्याङ 5488 मिटर डोल्पामा पर्दछ। त्यस्तै याला भझ्याङ 5425 मिटर डोल्पामा पर्दछ। आररिम भझ्याङ 5425 मिटर डोल्पामा पर्दछ। त्यस्तै ग्याला भझ्याङ 5375 मिटर गोर्खामा पर्दछ। टिङ्कर भझ्याङ 5258 मिटर दार्चुलामा पर्दछ। त्यस्तै उम्बक भझ्याङ 5230 मिटर सङ्खुवासभामा, उराई भझ्याङ 5207 मिटर बझाङ, लार्के भझ्याङ 5105 मिटर गोर्खामा पर्दछ। थाप्ले भझ्याङ 5104 मिटर गोर्खामा पर्दछ। त्यस्तै टिप्तला भझ्याङ 5094 मिटर ताप्लेजुङमा पर्दछ। त्यस्तै चिम्ला भझ्याङ 5092 मिटर हुम्लामा पर्दछ। त्यस्तै रङ्गला भझ्याङ 5067 मिटर सङ्खुवासभामा पर्दछ। लाप्चे भझ्याङ 5188 मिटर हुम्लामा पर्दछ।
सर्पे भज्याङ 5012 मिटर हुम्लामा पर्दछ। त्यस्तै नाम्जा भज्याङ 4186 मिटर, सरी, 4986 मिटर मुगुमा पर्दछ। यो छिरन चोभा भज्याङ 4387 मिटर सङ्खुवासभामा पर्दछ भने झुमा कोदारी भज्याङ यो 1669 मिटर यो चाहिँ सिन्धुपाल्चोकमा पर्दछ। त्यस्तै सातौँ प्रश्न रहेछ, महालङ्गुर हिम श्रृङ्खलामा 8000 मिटरभन्दा अग्ला हिम चुचुराहरू कतिवटा रहेका छन्? यहाँ सही एन्सर रहेको छ 3वटा। र थप जानकारीको लागि 8000 मिटरभन्दा अग्ला हिम श्रृङ्खलाहरू सूत्र SKLMCDMA अथवा यहाँ हिमाल, उचाइ, हिम श्रृङ्खला र जिल्ला प्रदेश दिएको छ। सगरमाथा हिमाल यसको उचाइ रहेको छ 8848.8 छ र यो चाहिँ खुम्बु हिम श्रृङ्खला अथवा महालङ्गुर हिम श्रृङ्खला अन्तर्गत पर्दछ। र सगरमाथा कोशी प्रदेशको सोलुखुम्बु जिल्लामा पर्दछ। त्यस्तै कञ्चनजङ्घा यसको उचाइ रहेको छ 8586 मिटर र कञ्चनजङ्घा कञ्चनजङ्घा हिम श्रृङ्खला अन्तर्गत नै पर्दछ र यसको अवस्थिति कोशी प्रदेशको ताप्लेजुङ जिल्ला रहेका छन् भने त्यस्तै लोत्से हिमाल यसको उचाइ रहेको छ 8516 मिटर। यसको हिम श्रृङ्खला खुम्बु अथवा महालङ्गुर। हामीले कहीँ कतै झुक्याउन सकिन्छ कि यहाँ हामीले महालङ्गुर पढ्छौँ तर कहिलेकाहीँ खुम्बु भनेर सोध्यो भने खुम्बु र महालङ्गुर एउटै हो भनेर हामीले बुझ्नुपर्छ। त्यस्तै लोत्से सोलुखुम्बु कोशीमा पर्दछ भने मकालु 8463 मिटर यो चाहिँ कुमकर्ण हिम श्रृङ्खलामा पर्दछ र यसको अवस्थिति रहेको छ सङ्खुवा सभा जिल्लामा रहेको छ, जुन चाहिँ कोशी प्रदेश अन्तर्गत पर्दछ। त्यस्तै चोयु 8201 मिटरको उचाइमा रहेको छ, यो पनि यो खुम्बु अथवा महालङ्गुर हिम श्रृङ्खला अन्तर्गत पर्दछ र यसको अवस्थिति रहेको छ कोशी प्रदेशको सोलुखुम्बु जिल्ला। त्यस्तै धौलागिरी पर हिमालको रहेको छ 8167 मिटर उचाइ रहेको छ र यो चाहिँ धौलागिरी हिम श्रृङ्खला अन्तर्गत नै पर्दछ र यो चाहिँ गण्डकी प्रदेशको म्याग्दी जिल्लामा पर्दछ। त्यस्तै मनासलु 8163 मिटर रहेको छ, यसको हिम श्रृङ्खला गणेश अथवा मनासिरी हिम श्रृङ्खला अन्तर्गत पर्दछ र मनासलुको अवस्थिति भने गण्डकी प्रदेशको गोर्खा जिल्लामा पर्दछ। त्यस्तै अन्नपूर्ण हिमाल हामीले 8091 मिटरको उचाइ रहेको छ र यो अन्नपूर्ण हिमाल अन्नपूर्ण हिम श्रृङ्खला अन्तर्गत नै पर्दछ र यसको अवस्थिति रहेको छ गण्डकी प्रदेशको कास्की जिल्ला, जुन चाहिँ हामीले पोखराबाट हामीले बिहानको समयमा मजाले हेर्न सकिन्छ। त्यस्तै आधुनिक नेपालको राजनीतिक इतिहासमा कहिलेदेखि सुरु भएको मानिन्छ? त्यस्तै यसको सही एन्सर रहेको छ विक्रम सम्वत 1825। र थप जानकारीको लागि नेपालको इतिहास हामीले सुरु गरौँ। प्राचीनकाल प्रारम्भदेखि विक्रम सम्वत 936 सम्म, त्यस्तै मध्यकाल विक्रम सम्वत 936 देखि विक्रम सम्वत 1825 सम्म, यो मध्यकाललाई विखण्डनकारी काल पनि भनिएको हो। त्यस्तै आधुनिक काल विक्रम सम्वत 1825 देखि हालसम्म। त्यस्तै नेपाल शब्दको पहिलो पटक उल्लेख विक्रम सम्वत 569 मा गरिएको, जुन चाहिँ टिङ्कुर अभिलेखमा उल्लेख गरिएको छ। नेपालको कुन युगमा के भनिएको हो त, यो पनि हामीले ख्याल राख्नुपर्ने हुन्छ, समय समयमा यहाँबाट पनि सोधिएको हुन्छ है। त्यस्तै युग नेपालको नाम राजा, सत्ययुगमा नेपालको नाम सत्यवती थियो भने राजा ययाति थियो। त्यस्तै त्रेता युगमा नेपालको नाम तपोवन र राजा रामचन्द्र थियो। त्यस्तै द्वापर युगमा नेपालको नाम मुक्ति सोपान र राजा युधिष्ठिर हो भने कलियुगमा नेपालको नाम नेपाल हो भने राजा भोजराज हो। त्यस्तै सर्वप्रथम महाराजाधिराज उपाधि प्राप्त गर्ने शासक को हुन् त? यसको सही एन्सर रहेको छ मानदेव। र यसको थप जानकारीले लक्ष्मी नरसिंह मल्ल बौलाहा राजा, त्यस्तै श्री 5 सुरेन्द्र बौलाहा युवराज अथवा सन्की राजा, त्यस्तै चन्द्र शमशेर फिस्टे महाराज, त्यस्तै भीम शमशेर बुढा महाराज, त्यस्तै पदम शमशेर रुन्चे महाराज, त्यस्तै देव शमशेर धनकुटे राजा, जङ्गबहादुर राणा योग सरी यहाँ योग भएको छ, युगले मागेको नेता हुनुपर्ने। त्यस्तै युवराज त्रिलोक्य बुलेट महाराज, चन्द्र शमशेर घरको बाघ वनको स्याल, श्री 5 राजेन्द्र अयोग्य राजा, जयप्रकाश मल्ल अभागी राजा, अमरसिंह थापा जिउँदो सिंह तथा पदम शमशेर स्कुलका पिता, राम शाह न्याय गर्ने राजा, माथवर सिंह कला बहादुर भन्ने उपनाम अथवा उपाधि दिएका हुन्। त्यस्तै अर्को प्रश्न रहेछ, परम भट्टाकर नामले प्रसिद्ध पाएको लिच्छवी राजा को थिए? यसको सही एन्सर रहेको छ नरेन्द्र देव। त्यस्तै अर्को प्रश्न रहेको छ, गोर्खाली फौजले काठमाडौँ उपत्यका विजय हासिल गरेको इन्द्र जात्राको दिन कुन बार परेको थियो? यसको सही एन्सर रहेको छ आइतबार। यसको थप जानकारीको लागि नेपाल एकीकरण अभियान सुरुवात गर्ने राजा को हुन् त? नरभूपाल शाह हो। र पृथ्वीनारायण शाहको विजयका केही मितिहरू। त्यस्तै विक्रम सम्वत 1826 चैत्र 10 गतेका दिन काठमाडौँ नेपालको राजधानी हो भनेर घोषित गरेका हुन्। त्यस्तै पृथ्वीनारायण शाहले नुवाकोट विक्रम सम्वत 1801 असोज 15 गतेका दिन गरेको, जुन चाहिँ तेस्रो पटकमा सम्भव भएको। पहिलो दुई पटकमा हार बेहोरेको हो र तेस्रो पटक आक्रमण गर्दा जित प्राप्त गरेको। त्यस्तै दोलखा 1811, काभ्रेपलाञ्चोक 1816, मकवानपुर 1819 भाद्र 9 गते, किर्तिपुर 1822 चैत्र 3 गते। यो पनि के त तेस्रो पटक अथवा तीनचोटि आक्रमण गर्दा मात्र विजय प्राप्त गरेको। त्यस्तै सिन्धुलीगढी 1824 असोज 15 गते, काठमाडौँ 1825 असोज 13 गते, त्यस्तै पाटन 1826 मङ्सिर 1 गते। ल त्यस्तै अब पृथ्वीनारायण शाहले जित्न नसकेका राज्यहरू पाल्पा, तनहुँ, लमजुङ रहेका छन्। कहिलेकाहीँ यहाँबाट पनि सोध्न सकिएको हुन्छ। तलका मध्ये पृथ्वीनारायण शाहले जित्न नसकेका राज्यहरू कुन हो त अथवा कुन होइन? हामीले यहाँबाट हेर्न सक्छौँ पृथ्वीनारायण शाहले जित्न नसकेका राज्यहरू पाल्पा, तनहुँ र लमजुङ, यो तीनवटा राज्यलाई जित्न सकेको थिएन। त्यस्तै जङ्गबहादुर सर्वप्रथम कुन स्थानको श्री 3 बनेका थिए? यो चाहिँ गोर्खा र लमजुङका बनेका थिए भने 13औं प्रश्न रहेछ, नेपाल सम्बतको प्रारम्भ कहिले भएको मानिन्छ? यो चाहिँ लिच्छवी काल, नेपाल सम्बतको यो प्रारम्भ लिच्छवी कालदेखि भएको मानिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको इतिहासमा जनमत सङ्ग्रह कहिले सम्पन्न भएको थियो? यसको सही एन्सर रहेको छ विक्रम सम्वत 2037 वैशाख 20 गते। र थप जानकारीको लागि जनमत सङ्ग्रहको घोषणा 2036 ज्येष्ठ 10 गते, सम्पन्न 2037 वैशाख 20 गते। त्यस बेलाको राजा वीरेन्द्र वीर विक्रम शाह थियो भने प्रधानमन्त्री सूर्यबहादुर थापा थियो। 15औं क्वेसन रहेको छ, अक्षराङ्क शिक्षा कसको कृति हो? यो चाहिँ जय पृथ्वी बहादुर सिंहको कृति हो। र थप जानकारी अथवा कृतिहरू पल्पसा क्याफे नारायण वाग्लेका हुन् भने कुखुरा कराए मध्यकालीन कविता हो, यो चाहिँ कृष्ण प्रसाद रेग्मीद्वारा लिखित कविता हो। त्यस्तै लेखक की स्वास्नी यो प्रगति राईद्वारा लिखित हो। त्यस्तै बन्द खामभित्र सर्वभक्त श्रेष्ठ, ओपन सेक्रेट केपी ढुङ्गाना, त्यस्तै भीमसेन थापाको सुसाइड नोट ममिला जोशी, त्यस्तै अविरल बग्दछ इन्द्रावती रमेश विकल, त्यस्तै घुम्ने मेचमा अन्धो मान्छे भूपी शेरचन, 24 रिल भूपिन भ्याकुल, त्यस्तै लाटो पहाड उपेन्द्र सुब्बा, त्यस्तै चम्पा अथवा पृथ्वीराज चौहान लक्ष्मीप्रसाद देवकोटा हुन्। त्यस्तै राष्ट्रिय जनगणना 2078 बमोजिम मातृभाषाको सङ्ख्या कति रहेका छन्? यहाँ हामीले यसको सही एन्सर रहेको छ 124 वटा रहेका छन्। थप जानकारीको लागि नेपाली अब मातृभाषा र प्रतिशत 2078 बमोजिम नेपाली भाषा 44.86% रहेकी छन् र मैथिली भाषा 11.05% बोल्दछ भने भोजपुरी 6.24%, थारू 5.88%, तामाङ 4.88%, बन्जिका 3.89%, अवधि 2.96%, नेवारी 2.96%, मगरधुत 2.78% र डोटेली 1.7% रहेका छन्। त्यस्तै पुरुषहरूले महिलाको भेष धारण गरेर नृत्य गर्ने मारुनी नाच तलका मध्ये कुन जातिमा प्रचलन रहेको छ? यो चाहिँ मगर जातिमा प्रचलन रहेको छ, जहाँ पुरुषहरूले महिलाको भेष लाएर नाच्ने गाउने गर्दछ, जसलाई हामी मारुनी नाच भन्ने गर्छौँ। र यस सम्बन्धी थप जानकारीको लागि च्याब्रुक नाच तामाङ र शेर्पा जातिमा प्रचलित छ भने रुद्रायणी नाच नेवारमा, पाङदुरे नाच मगर, चुड्का नाच सङ्गिनी नाच ब्राह्मण छेत्री, त्यस्तै पावस गीत मटुवा, दफु व नाच चमारमा रहेको छ भने कहरवा नाच कहारमा रहेको छ भने टप्पा नाच मगरमा, झुम्रा नाच जोगिरा नाच थारूमा रहेको छन् भने झाम्रे नाच मगर र गुरुङमा रहेको छ भने ढाल नाच कुमसाल्यामा रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, खाम्ची भाषा बोल्ने जाति कुन हो? यसको सही एन्सर रहेको छ राउटे। त्यस्तै दिगो विकासका लक्ष्य अन्तर्गत कतिवटा परियोजनात्मक लक्ष्यहरू रहेका छन्? र यसको सही एन्सर रहेको छ 169। र यहाँ हामीले थप विवरणको लागि परिणात्मक योजना अथवा लक्ष्यहरू 169, विश्वव्यापी सूचकहरू 234, देशको वस्तुगत यथार्थ समेट्ने गरी लक्ष्य 14 का सूचक बाहेक अन्य अन्तर्राष्ट्रिय सूचकहरूको अतिरिक्त 245 सूचकहरू थप गरी जम्मा 479 सूचकहरू निर्धारण गरेका छन्। र दिगो विकासका यहाँ लक्ष्यहरू, यहाँ लक्ष्य सिरियल वाइज याद गर्नुपर्ने हुन्छ। पहिलो, दोस्रो, तेस्रो अथवा पाँचौँ भनेर सोधिएको हुन्छ। त्यस्तै पहिलो लक्ष्य रहेको छ गरिबीको अन्त्य, दोस्रो लक्ष्य रहेको छ भोकमरीको अन्त्य, तेस्रो स्वस्थ र समुन्नत समाज, चौथो गुणस्तरीय शिक्षा, पाँचौँ लैङ्गिक समानता, छैठौँ स्वस्थ खानेपानी तथा सरसफाइ, सातौँ आधुनिक ऊर्जामा पहुँच, आठौँ भरपर्दो समावेशी रोजगार, नवौँ उद्योग पूर्वाधार नवीनतम सिर्जना, दसौँ असमानतामा न्यूनीकरण, 11औँ दिगो सहर र समुदाय, 12औँ दिगो उत्पादन, 13औँ जलवायु परिवर्तन, चौधौँ जलमुनिको जैविक विविधता, 15औँ जलमाथिको जैविक विविधता, 16औँ शान्ति न्याय र सशक्त निकाय, 17औँ रहेको छ विश्व साझेदारी। त्यस्तै विश्व प्रश्न रहेको छ, सन् 2030 सम्ममा सबै प्रकारका गरिबीको उन्मूलन गरी मानव पृथ्वी र समृद्धिको लागि एक समान न्यायपूर्ण र सुरक्षित विश्व निर्माण गर्ने परिकल्पनासहित सुरु गरिएको दिगो विकास लक्ष्य कहिलेदेखि लागू भएको हो? यो चाहिँ जनवरी 1, 2016 देखि लागू गरिएको हो। त्यस्तै वातावरण संरक्षण तथा जलवायु परिवर्तन सम्बन्धी कार्यलाई राष्ट्रिय स्तरमा प्रभावकारी रूपमा सञ्चालन गर्न गठन भएको वातावरण संरक्षण तथा जलवायु परिवर्तन सम्बन्धी परिषदको अध्यक्ष को रहने व्यवस्था रहेको छ? यसको सही एन्सर रहेको छ प्रधानमन्त्री। त्यस्तै सार्क डेभलपमेन्ट फन्ड अथवा एसडिएफ को सचिवालय कहाँ रहेको छ? यो चाहिँ भुटानमा रहेको छ। र सार्क सम्बन्धी अन्य जानकारी, सार्कको स्थापना 8 डिसेम्बर 1985 मा भएको हो भने यसको अथवा सार्कको मुख्यालय काठमाडौँमा रहेका छन्, ठमेलमा रहेका छन्। र नेपालबाट सार्क राष्ट्रमा सहभागी हुन राजा वीरेन्द्रले हस्ताक्षर गरेका थिए भने पहिलो महासचिव अब्दुल हसन रहेका छन्, जुन चाहिँ बङ्गलादेशको थियो र हालको महासचिव पनि यो बङ्गलादेशकै हो, जुन चाहिँ गोलाम सरबार रहेका छन्। यो 2023 मार्च 5 देखिबाट नियुक्त भएको हो। त्यस्तै अङ्ग, सार्कमा जम्मा 5वटा अङ्ग रहेको छ, जसमध्ये शिखर सम्मेलन, मन्त्री परिषदको बैठक, स्थायी समिति, प्राविधिक समिति र सार्क सचिवालय रहेका छन्। र यसमा जम्मा 10वटा धारा रहेका छन् र सार्कको खर्च भारतले सबभन्दा बढी बेहोर्ने गर्छ, जुन चाहिँ 30.32% बेहोर्छ। त्यस्तै पाकिस्तानले 22.52% बेहोर्छ भने नेपाल, श्रीलङ्का, बङ्गलादेशले 10.72% खर्च बेहोर्ने गरेको छ भने मालदिप्स, अफगानिस्तान र भुटान 5% खर्च बेहोर्ने गर्दछ। त्यस्तै सार्क क्षेत्रभित्र रहेका विभिन्न सङ्गठनहरू, सार्क सूचना केन्द्र नेपालको काठमाडौँमा रहेका छन्। त्यस्तै सार्क क्षयरोग तथा HIV AIDS केन्द्र नेपालको भक्तपुरमा रहेका छन् भने सार्क अभिलेखाई केन्द्र भारतको नयाँ दिल्लीमा रहेका छन्। सार्क प्रकोप व्यवस्थापन केन्द्र यो भारतको नयाँ दिल्लीमा, यो नयाँ भएको छ, नयाँ दिल्लीमा रहेका छन्। त्यस्तै सार्क कोस्टल जोन व्यवस्थापन केन्द्र भारतको मालदिप्सको मालेमा रहेका छन्। त्यस्तै सार्क सामुद्रिक तटवर्ती क्षेत्र मालदिप्सको मालेमा रहेको छ भने सार्क कृषि सूचना केन्द्र बङ्गलादेशको ढाकामा रहेका छन् भने सार्क मानवीय विकास स्रोत केन्द्र यो पाकिस्तानको इस्लामाबादमा रहेका छन्। त्यस्तै सार्क उर्जा केन्द्र पाकिस्तान इस्लामाबाद। त्यस्तै सार्क ग्रामीण विकास केन्द्र यो चाहिँ श्रीलङ्कामा रहेका छन् भने सार्क जलवायु विज्ञान अनुसन्धान केन्द्र यो चाहिँ बङ्गलादेशको ढाकामा रहेका छन्। त्यस्तै तेस्रो प्रश्न रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या दोब्बर हुन कति समय लाग्छ? अब जनसङ्ख्या दोब्बर हुन लाग्ने समय भनेको 70 अपन जनसङ्ख्या वृद्धि दर हो र यो 70 बाई नेपालको जुन 2078 को जनसङ्ख्या वृद्धि दर रहेको छ, यो चाहिँ 0.92 रहेको छ र हामीले 70 भागा 0.92 गर्दाखेरि 76.08 वर्ष हुन आउँछ। त्यस्तै अब 76.08 को नजिकमा 75 वर्ष भएको हुनाले हामीले राष्ट्रिय जनगणना अनुसार 2068 अनुसार नेपालको जनसङ्ख्या दोहोरो हुन लाग्ने समय 70 वर्ष मानेको छौँ। एक्चुअलमा हेर्दाखेरि हामीले गणितीय रूपमा हेर्दाखेरि 76.08 वर्ष लाग्छ भने अप्सनमा त्यति नभएको हुनाले त्यसको नजिक 75 वर्ष छ, त्यही भएर हामीले 75 वर्षलाई सही एन्सर मानेर गणना गर्छौँ। त्यस्तै युएनडिपीबाट प्रकाशित मानव विकास प्रतिवेदन 2024 अनुसार नेपाल कति स्थानमा रहेको छ? यसको सही एन्सर रहेको छ 146। र यसको थप जानकारीको लागि 2021मा नेपाल 149औं स्थानमा रहेका छन् भने थियो भने 2022मा 146औं यानि कि 3 स्थान अगाडि आएको। त्यस्तै 2023मा 146, 2024मा 146 र 2025मा 145औं स्थानमा रहेको छ। त्यस्तै आर्थिक सर्वेक्षण 2080-81 अनुसार औसत रोजगारी दिन सबैभन्दा बढी कुन प्रदेशमा रहेको छ भने सबैभन्दा बढी बागमती प्रदेशमा रहेका छन्। त्यस्तै 16 योजनाको अन्त्यसम्ममा कृषि क्षेत्रको औसत वार्षिक वृद्धि दर कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ? यो चाहिँ 3.5% पुर्याउने लक्ष्य राखेको छ। र यसको हिन्ट, 16 योजना पारित विक्रम सम्वत 2081 ज्येष्ठ 1 गते मन्त्री परिषदबाट। यो बजेट योजना जहिले पनि ज्येष्ठ 1 गते नै हुने गरेको छ र यसको अवधि रहेको छ 16 योजनाको अवधि 2081-82 देखि 2085-86 सम्म रहेको छ। र 16 योजनाको नारा रहेको छ सुशासन, सामाजिक न्याय र समृद्धि रहेको छ भने यो 16 योजनाको जम्मा 40वटा लक्ष्य रहेका छन्, जसमध्ये सुशासनका 10वटा लक्ष्य, सामाजिक न्यायका 10वटा लक्ष्य, समृद्धिका 20वटा लक्ष्य गरी जम्मा 40वटा लक्ष्य रहेका छन्। यहाँ लक्ष्य पनि यो सुशासनबाट सोधेको छ भने एकचोटि पिएससीमा पनि सोधेको थियो। 16 योजनाको 40वटा लक्ष्यमध्ये सुशासनका कतिवटा लक्ष्य रहेका छन् अथवा सामाजिक न्यायका कतिवटा लक्ष्य रहेका छन् अथवा समृद्धिका लागि कतिवटा लक्ष्य रहेका छन्। हामीले यो 40वटा मात्र नभई यहाँ सुशासनका 10, सामाजिक न्यायका 10 र समृद्धिका 20 पनि याद राख्नुपर्ने हुन्छ। त्यस्तै समष्टिगत रणनीति जम्मा 3 वटा रहेका छन्। त्यस्तै संरचनात्मक रूपान्तरणकारी प्रमुख क्षेत्र 12 वटा रहेका छन्। त्यस्तै अब 27औं प्रश्न रहेको छ, नेपालको कुल जनसङ्ख्या कति प्रतिशत जनसङ्ख्या कृषक परिवारभित्र रहेका छन्? यो चाहिँ 62% रहेका छन्। त्यस्तै सन् 2023 मा नेपाल भ्रमण गर्ने कुल पर्यटकहरूमध्ये सबैभन्दा बढी कुन उद्देश्यले भ्रमण गरेका थिए? यो भने मनोरञ्जन गर्नको लागि मात्र 2023 मा सबभन्दा बढी पर्यटक रहेका थिए। र हामीले 2024-25 लाई ख्याल गर्दाखेरि पर्यटकको औसत बसाइ 13.2 दिन रहेको छ भने सन् 2024 मा पर्यटकको सङ्ख्या 11,47,567 रहेका छन् र पर्यटकको हाई सिजन भनेर अक्टोबर महिनालाई चिन्ने गरिन्छ। नेपालमा सबैभन्दा बढी पर्यटक भित्रिने स्थलमार्गको नाका कुन हो? यो चाहिँ सोनौली नाका हो। र सन् 2024 मा नेपाल भित्रिने सबैभन्दा बढी पर्यटक मध्ये पहिलो नम्बरमा भारत आउँछ भने दोस्रोमा अमेरिका र तेस्रोमा चीन हुन आउँछ। त्यस्तै 29औं रहेको छ, तीन ठुला नदी कोशी, गण्डकी र कर्णालीले नेपालको कुल जल भण्डारण क्षमताको कति प्रतिशत हिस्सा ओगटेको छ भने यसको चाहिँ 74% हिस्सा ओगटेको छ। र यसमा हामीले थप जानकारीको लागि विशेषता, जलविद्युत क्षमता, जलप्रवाह क्षमता र सिँचाइ क्षेत्र पनि यहाँ कोशी सबभन्दा ठुलो नदी हो भने यसको जलविद्युत क्षमता 22,000 मेगावाट रहेको छ भने जल प्रवाह क्षमता 1564 मिटर क्युब पर सेकेन्ड रहेको छ भने सिँचाइ क्षेत्र 33,000 हेक्टर रहेका छन् भने गण्डकी प्रदेश ग गहिरो हामीले याद गर्न सक्छौँ। गण्डकी प्रदेश नेपालको सबभन्दा गहिरो, गण्डकी नदी नेपालको सबभन्दा गहिरो नदी हो र यसको जलविद्युत क्षमता 21,000 मेगावाट रहेको छन् भने जल प्रवाह क्षमता 1713 मिटर क्युब पर सेकेन्ड रहेको छ र यसको सिँचाइ क्षेत्र 26,000 हेक्टर रहेको छ भने कर्णाली नदी नेपालको सबैभन्दा लामो नदी हो र यसको जलविद्युत क्षमता 32,000 मेगावाट रहेका छन् भने जल प्रवाह क्षमता 1316 मिटर क्युब पर सेकेन्ड रहेको छ। त्यस्तै गण्डकी नदीका सिँचाइ क्षेत्र 49,000 हेक्टर रहेका छन्। त्यस्तै ल तेस्रो प्रश्न, नेपाल विद्युत प्राधिकरणको बोर्ड अफ डिरेक्टरमा सदस्यहरू सचिव सहित कति सदस्य रहने व्यवस्था रहेका छन्? यो जम्मा 8 वटा रहेका छन्। त्यस्तै नेपाल विद्युत प्राधिकरणबाट वितरित 5 एम्पियरको विद्युतको 20 युनिटसम्मको न्यूनतम मासिक महसुल कति निर्धारण भएको छ? यो चाहिँ 30। हामीले घरमा प्रयोग गर्ने प्रायः 5 एम्पियरको मिटर रहेको हुन्छ र यसमा हामीले 20 युनिटसम्म हामीले विद्युत खपत गर्यौँ भने जम्मा हामीले 30 रुपियाँ तिर्नुपर्ने हुन्छ र 20 युनिट पश्चात हामीले केही युनिटको प्रत्येक युनिटको थप रकम हामीले थप्नुपर्ने हुन्छ। त्यस्तै 15 एम्पियरको न्यूनतम मासिक महसुल रु 50 रहेका छन् र हामीले छुट भनेको खपत युनिटमा छुट भनेको 5 एम्पियरमा मात्र हो र 15 एम्पियरको न्यूनतम मासिक शुल्क 50 रहेको छ भने खपत युनिटको छुट्टै पैसा लाग्नेछ। त्यस्तै 30 एम्पियरको न्यूनतम मासिक महसुल रु 75 रहेको छ र खपत युनिटको पनि पैसा लाग्नेछ। त्यस्तै 60 एम्पियरको मासिक महसुल यसको 125 रहेको छ र खपत युनिटको पनि पैसा थप गरिनेछ। त्यस्तै संयुक्त राष्ट्र सङ्घीय वातावरण कार्यक्रम UNEP को स्थापना कहिले भएको? यसको स्थापना सन् 1972 मा भएको हो। अथवा यसको हिन्ट अथवा थप जानकारीको लागि UNEP United Nations Environment Programme अथवा संयुक्त राष्ट्र पर्यावरण कार्यक्रम, यसको मुख्यालय केन्याको नैरोबीमा रहेका छन् भने हरेक वर्ष जुन 5 मा विश्व वातावरण दिवस मनाइन्छ। विश्व वातावरण दिवस पहिलोपल्ट सन् 1973 जुन 5 मा मनाइयो। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्व वातावरण सम्बन्धमा निर्णय गर्ने उच्च स्तरको निकाय कुन हो? यो चाहिँ युएन इन्भाइरोमेन्ट एसेम्ब्ली अथवा संयुक्त राष्ट्र पर्यावरण सभा अथवा कुनै पनि निर्णय गर्नुपर्दा यो सभा बोलाएर मात्र गर्ने गरिन्छ। त्यस्तै सार्क बरापत्रको कुन धारामा स्थायी समिति सम्बन्धी व्यवस्था रहेको छ? यो चाहिँ धारा 5 मा स्थायी समिति सम्बन्धी व्यवस्था रहेको छ। र थप जानकारीको लागि सार्कको full form South Asian Association for Regional Cooperation अथवा दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन। यसको स्थापना सन् 1985 डिसेम्बर 8मा भएको। सचिवालय नेपालको काठमाडौँमा रहेको छ भने हालको महासचिव अथवा 15औं महासचिव यो मोहम्मद गोलाम सरवार जुन चाहिँ बङ्गलादेशको हो र नियुक्ति मिति 2023 मार्च 5मा भएको भने यसले कार्यभार सम्हालेको मिति विक्रम 2080 7 महिना 7 गतेका दिन यसले कार्यरत भएको हो। त्यस्तै 14औं महासचिव इसाला रुवान बिराकुन यो चाहिँ श्रीलङ्काका थियो। अब 10 धाराहरू, यो धारा 1 मा सार्कका उद्देश्य रहेका छन् भने धारा 2 मा सार्कका सिद्धान्त, धारा 3 मा शिखर सम्मेलन, धारा 4 मा मन्त्री परिषदको बैठक, धारा 5 मा स्थायी समिति, धारा 6 मा प्राविधिक समितिहरू, धारा 7 मा कार्य समितिहरू, धारा 8 मा सचिवालय, धारा 9 मा वित्तीय प्रबन्ध तथा व्यवस्था, धारा 10 मा सामान्य व्यवस्था रहेका छन् भने सार्कका अङ्गहरू शिखर सम्मेलन, मन्त्री परिषदको बैठक, स्थायी समिति, प्राविधिक समिति र सार्क सचिवालय रहेका छन्। त्यस्तै क्वेसन नम्बर 35 मा रहेको छ, संयुक्त राष्ट्र सङ्घका अथवा संयुक्त राष्ट्र सङ्घमा पर्यवेक्षक राष्ट्र कतिवटा रहेका छन्? अब यसको हामीले युएनको थप जानकारी, स्थापना 1945 अक्टोबर 24 मा भएको यो युएनको संस्थापक राष्ट्र 50 + 51 र लास्ट पोल्यान्ड जुन चाहिँ 51 हो र मुख्यालय म्यानहटन टापु न्युयोर्क अमेरिकामा रहेको छ भने महासचिव पहिलो यो ट्रेकबेली नर्वेका हुन् भने हालको एन्टोनियो गुटेरेस जुन चाहिँ पोर्चुगलको यो नवौं महासचिव हो र आठौं वान के मुन जुन चाहिँ दक्षिण कोरियाको। युएनओ बरापत्र संशोधन 5 पटक भएको हो भने पर्यवेक्षक राष्ट्र जम्मा 2वटा रहेका छन् जुन चाहिँ भ्याटिकन सिटी र प्यालेस्टाइन रहेका छन्। कहिलेकाहीँ नाम पनि सोधिन सक्छ। संयुक्त राष्ट्र सङ्घमा तल दिएका मध्ये कुन पर्यवेक्षक राष्ट्र हो अथवा होइन भनी सोधिन सक्छ। त्यस्तै तलका मध्ये कुन सङ्गठन संयुक्त राष्ट्र सङ्घको विशिष्ट निकाय होइन? यो चाहिँ यसको सही एन्सर रहेको छ विश्व व्यापार सङ्गठन। यो सङ्गठन युएनको विशिष्टीकृत निकाय अन्तर्गत पर्दैन र अब संयुक्त राष्ट्र सङ्घको विशिष्ट निकाय अन्तर्गत पर्ने सङ्गठनहरू के हामी यहाँ लेखिएको छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठन आईएलओ अथवा इन्टरनेसनल लेबर अर्गनाइजेसन, यसको स्थापना सन् 1919 मा भएको हो र यसको मुख्यालय जेनेभा स्विजरल्यान्डमा रहेको छन् भने खाद्य तथा कृषि सङ्गठन अथवा FAO food and agriculture organisation, यसको स्थापना 1945 इटलीको मुख्यालय इटलीको रोममा रहेको छन् भने संयुक्त राष्ट्र सङ्घीय शैक्षिक वैज्ञानिक र सांस्कृतिक सङ्गठन अथवा युनेस्को अथवा United Nations Educational Scientific and Cultural Organization अथवा यसको स्थापना 1946 मा भएको हो, जसको मुख्यालय पेरिस फ्रान्समा रहेका छन्। त्यस्तै विश्व स्वास्थ्य सङ्गठन WHO अथवा वर्ल्ड हेल्थ अर्गनाइजेसन, यसको स्थापना 1948 मा भएको हो र यसको मुख्यालय जेनेभाको अथवा सरी स्विजरल्यान्डको जेनेभामा रहेका छन्। त्यस्तै विश्व बैङ्क समूहमा जम्मा 5वटा संस्था पर्दछन्, जस्तै WBG अथवा वर्ल्ड ब्याङ्क ग्रुप अन्तर्गत यो सबै पाँचवटैको स्थापना 1945 मा भएको, यसको मुख्यालय वासिङटन डिसीमा रहेका छन्, जुन चाहिँ अमेरिकामा पर्दछ। र WBG अथवा विश्व बैङ्क समूहमा पर्ने अन्तर्राष्ट्रिय पुनर्निर्माण तथा विकास बैङ्क अथवा IBRD अथवा International Bank for Reconstruction and Development। त्यस्तै अन्तर्राष्ट्रिय विकास सङ्गठन IDA अथवा इन्टरनेसनल डेभलपमेन्ट एसोसिएसन। त्यस्तै अन्तर्राष्ट्रिय वित्त निगम IFC अथवा इन्टरनेसनल फाइनेन्स कोर्पोरेसन। त्यस्तै बहुपक्ष लगानी प्रत्याभूति संस्था MIGA अथवा मल्टिलेटरल इन्भेस्टमेन्ट ग्यारेन्टिज एजेन्सी। त्यस्तै लगानी विवाद व्यवस्थापनका लागि अन्तर्राष्ट्रिय केन्द्र ICSID अथवा International Centre for Settlement of Investment Dispute। त्यस्तै अन्तर्राष्ट्रिय मुद्रा कोष IMF र इन्टरनेसनल मोनेटरी फन्ड IMF हो र यसको स्थापना 1945मा भएको, यसको मुख्यालय पनि वासिङटन डिसीमै रहेको छ। त्यस्तै अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ ITU अथवा इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन, यसको स्थापना सन् 1847मा भएको हो र यसको मुख्यालय स्विजरल्यान्डको बर्न भन्ने सहरमा रहेको छ। त्यस्तै अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्घ ICAO अथवा इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन र यसको स्थापना रहेको छ 1847 र यो चाहिँ क्यानाडाको मोन्ट्रियलमा रहेका छन्। त्यस्तै अन्तर्राष्ट्रिय हुलाक सङ्घ यो 1847 बर्न स्विजरल्यान्डमा रहेको छ भने अन्तर्राष्ट्रिय दूरसञ्चार 1944मा भएको, जुन चाहिँ जेनेभाको स्विजरल्यान्डमा रहेका छन्। त्यस्तै अब विश्व जलवायु सङ्गठन WMO अथवा वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसन र यसको स्थापना 1950मा भएको, यसको मुख्यालय स्विजरल्यान्डको जेनेभामा रहेका छन्। त्यस्तै विश्व भौतिक सम्पत्ति सङ्गठन WIPO अथवा वर्ल्ड इन्टेलेक्चुअल प्रोपर्टी अर्गनाइजेसन र यसको स्थापना 1974मा भएको र यसको मुख्यालय जेनेभा स्विजरल्यान्डमा रहेको छन् भने अन्तर्राष्ट्रिय सामुद्रिक परिवहन सङ्गठन IMO अथवा इन्टरनेसनल म्यारिटाइम अर्गनाइजेसन हो र यसको स्थापना 1948मा भएको हो र यसको मुख्यालय लन्डन युकेमा रहेका छन्। त्यस्तै संयुक्त राष्ट्र सङ्घीय औद्योगिक विकास सङ्गठन UNIDO अथवा United Nations Industrial Development Organization, यसको स्थापना सन् 1967मा भएको र यसको मुख्यालय भियना अस्ट्रेलियामा रहेका छन्। त्यस्तै अन्तर्राष्ट्रिय कृषि विकास कोष अथवा IFAD र यसको सही एन्सर यसको स्थापना रहेको छ 1977, यसको मुख्यालय इटलीको रोममा रहेका छन्। त्यस्तै विश्व पर्यटन सङ्गठन अथवा UNWTO। त्यस्तै अब नेक्स्ट प्रश्न रहेको छ, लिङ्स वेङफेङ केसँग सम्बन्धित छ? यो चाहिँ डिपसिकसँग सम्बन्धित छ। अथवा यहाँ हामीले अप्सन हेर्दाखेरि ChatGPT, DALL-E, DeepSeek, AI image generator, यो अप्सन एबिसी सबै अप्सन डी अन्तर्गत पर्दछ। यो च्याट जिपिटी, डल ई अथवा डिपसिक यो सबै एआई जेनेरेटर सफ्टवेयर हो। र हामीले हिन्टबाट हेर्दाखेरि यहाँ सिइओको नाम दिएको छ, जस्तै सिइओ अफ च्याट जिपिटी यसलाई हामी स्याम अल्टम्यान हो। त्यस्तै सिइओ अफ डल ई यसको आदित्य रमेश हो। त्यस्तै सिइओ अफ डिपसिक यो चाहिँ लिङ्स वेम्फेन हो। त्यस्तै 38औं प्रश्न रहेको छ, अमेरिकी राष्ट्रपतिले घोषणा गरेको वर्ल्ड कप केसँग गोल्ड कार्ड केसँग सम्बन्धित छ? यो अवैधानिक अप्रवासीलाई देश निकाला गर्ने नीति। यो यसको थप विवरण रहेको छ। Gold card published at 26 February 2025 by Donald Trump. र यो के नीति हो भने गोल्ड कार्डको लागि बिलियनहरूले अथवा करोडपतिहरूले $5 मिलियन दिएमा अस्थायी रूपमा अमेरिकाको नागरिकता पाउने व्यवस्था गरेको छ। यसलाई यदि हामीले 5 मिलियन रुपियाँ दियो भने हामीले अमेरिकी नागरिक बन्न सक्छौँ। त्यस्तै अर्को प्रश्न रहेको छ, सन् 2025 फेब्रुअरी 2 मा सम्पन्न ICC T20 women's world cup क्रिकेटको फाइनलमा कुन देश विजय भयो? यो यसको चाहिँ सही एन्सर रहेको छ अस्ट्रेलिया। त्यस्तै संयुक्त राष्ट्र सङ्घीय जलवायु परिवर्तन सम्मेलन कोप 30 2025मा कुन देशमा हुँदैछ? यो चाहिँ ब्राजिलमा हुँदैछ र यसको डेट पनि आइसकेको छ। र कोप 1 यो बर्लिन जर्मनीमा भएको, यो 1995देखि सुरु भएको। त्यस्तै कोप 26 ग्लास्गो स्विजरल्यान्डमा भएको, त्यस्तै कोप 27 मिश्रमा भएको, कोप 28 UAE दुबईमा भएको। यसको मिति चाहिँ 2023 नोभेम्बर 30देखि डिसेम्बर 22सम्म भएको। त्यस्तै कोप 29 यो चाहिँ अजरबैजानमा भएको थियो र यसको मिति रहेको सन् 2024 नोभेम्बर 11देखि 22 र यसमा सामेल नेपालबाट राष्ट्रपति रामचन्द्र पौडेल भएका हुन् भने अब कोप 30मा हुने सामेलमा यो ब्राजिलको बेलेम भन्ने सहरमा हुने गरेको छ। यो चाहिँ एक जङ्गलभित्र हुन्छ र यसको एन्सर मिति पनि पब्लिस भइसकेको छ। यो चाहिँ सन् 2025 को नोभेम्बर 10देखि 21सम्म हुनेछ। प्रायःजसो कोपको सम्मेलन नोभेम्बर डिसेम्बरमा हुने गरेको पाइन्छ। त्यस्तै कोप 31 भने अस्ट्रेलियामा हुने भनी तोकिदिएको छ। कोप 30 ब्राजिलको बेलेममा भए जस्तै कोप 31 को अस्ट्रेलियामा हुन्छ र कहाँ हुन्छ, कुन समय हुन्छ भन्ने कुरा पछि प्रकाशन गरिन्छ। र नेपालले सन् 2011देखि निरन्तर सामेल हुन थालेको। पहिला नेपालको सम्मेलन अथवा सहभागिता थिएन, तर सन् 2011देखि नेपालले निरन्तर सहभागिता दिन थालेको। त्यस्तै अब म्याथको क्वेसन रहेको छ, यदि x by y upon 20 र z by y upon 20 छ भने x upon y plus x upon जेडको मान कति हुन्छ? यसको सही एन्सर रहेको छ एन्सर बी अथवा 21। हामीले हिन्टबाट हेर्दाखेरि x by y plus x by जेडलाई हेर्दाखेरि एक्स बाई वाई प्लस यो एक्स बाई वाईलाई हामी एक्स बाई जेडलाई x by y into y by z हामीले लेख्न सक्छौँ र यसबाट हामीले गर्दाखेरि 20 प्लस 20 र यहाँ अप्सनमा जेड बाई वाई भनेको 20 दिएको छ भने वाई बाई जेड भनेको 1 बाई 20 हुन्छ। त्यही भएर अप्सनबाट अथवा हामीले काटेर हिसाब गरी निकाल्दा 21 हुन आउँछ। त्यस्तै हिजो एउटा कलमको मूल्य रु 10 थियो र आज त्यसको मूल्य 12 भयो भने कलमको मूल्य कति प्रतिशतले बढ्यो? 2%, 10%, 12%, 20%। अब यहाँ वृद्धि प्रतिशत निकाल्न भनिएको छ। त्यस्तै अब केमा वृद्धि भएको, कति वृद्धि हो, हामीले यति दुईटा कुरा ध्यान राख्नुपर्ने हुन्छ। अब कतिले वृद्धि भएको, 2ले वृद्धि भएको। अब केमा वृद्धि भएको, 10मा वृद्धि भएको, 12मा वृद्धि भएको, यहाँ त 10मा वृद्धि भएको छ, त्यही भएर सुरुको रकम हामी 10 मान्छौँ र इन्टु 100%। त्यस्तै अब हामीले हिन्टबाट हेर्दाखेरि वृद्धि रकम आउनु सुरुको रकम इन्टु 100%। त्यस्तै अब 2 अपन 10 इन्टु 100 र क्यालकुलेसन गर्दा काटखोट गरेर हेर्दा यो 20% हुन आउँछ। त्यस्तै 43 को रहेको छ, यदि 25वटा कलमको मूल्य रु 226 पर्छ भने रु 984ले कतिवटा कलम किन्न सकिएला? यहाँ एन्सर रहेको छ जम्मा 100वटा। हिन्टबाट जाउँ, 246मा 25वटा कलम आउँछ भने 1 रुपियाँमा 25 बाई 246 र 984मा 25 बाई 246 इन्टु 984 इजिकल टु 1000 कलम किन्न सकिएला। त्यस्तै 44 रहेको छ, 50जना विद्यार्थी भएको एउटा कक्षामा रामको श्रेणी क्रम बायाँबाट 32औँ छ भने दायाँबाट कति हुन्छ? अब 50, यहाँ हामीले सूत्रबाट हेर्दाखेरि T is equal to L plus R minus 1 अथवा टी भनेको टोटल सङ्ख्या, एल भनेको लेफ्टबाट, आर भनेको राइटबाट र माइनस 1। हामीले यहाँबाट सबैको भ्यालु पुट गर्दा राइटबाट आउने 19 रहेको छ, त्यही भएर हामीले एन्सर 19। त्यस्तै 45मा रहेको छ, यदि 9वटा पम्पले 10 मिनटमा 2425 लिटर पानी तान्न सक्छ भने सोही क्षमताका 6वटा पम्पले 12 मिनटमा कति लिटर पानी तान्न सक्छ? यसको सही एन्सर रहेको छ 340। र हामीले यहाँ हिन्टबाट हेर्दाखेरि पम्प, समय अथवा लिटर, हामीले पम्पलाई आधार मानेको छौँ र पम्प र समयलाई हामीले ख्याल गर्दाखेरि हामीले बढी पम्पलाई प्रयोग गर्दा हामीले कुनै पनि ट्याङ्की भर्न कम समय लाग्छ र थोरै पम्पले बढी समय लाग्छ। त्यसैले पम्प र समयबिच अप्रत्यक्ष सम्बन्ध रहेका छन् भने त्यस्तै पम्प र पानीलाई हामीले ख्याल गर्दा, सरी पम्प र पानी अथवा लिटरलाई ख्याल गर्दा बढी पम्प बढी पानी, कम पम्प कम पानी। त्यसैले यो पम्प सङ्ख्या र लिटर बिच हामीले प्रत्यक्ष सम्बन्ध रहेका छन्। हामीले एरोबाट हेर्न सक्छौँ र सबै एरोलाई हामीले माथि उठाएका छौँ र यो पम्प सङ्ख्या माथि उठेकै छ, त्यही भएर 9/6 इजिकल टु, किनभने हामी 9/6 एकापट्टि राख्छौँ, जोसँग हामीले तुलना गर्छौँ त्यसलाई हामीले एकापट्टि राख्नुपर्ने हुन्छ र बाँकी सबैलाई अर्कोपट्टि र एरोलाई सेम मिलाउने हो। त्यस्तै अब समय मिनटलाई यो एरो तल दिएको छ, यसलाई हामीले माथि पल्ट्याउँदाखेरि 12 माथि आउँछ, 10 तल आउन आउँछ र पानी लिटरलाई हामी के त जस्ता त्यस्तै राख्छौँ 425 अपन एक्स र यहाँबाट एक्सको भ्यालु निकाल्दा 340 हुन आउँछ। त्यस्तै 46 प्रश्न रहेको छ, in Microsoft Word what is the shortcut key to make the selected text bold? यहाँबाट हेर्दाखेरि अब सेलेक्टेड टेक्स्ट हामीले जति गर्छौँ त्यसमा बोल्ड कसरी गर्ने त? सर्टकट कीबाट हामीले कन्ट्रोल बी थिचेपछि हामीले जति हामी सिलेक्ट गरेको हुन्छौँ त्यति हामीले कति बोल्ड अथवा मोटो हुन पुग्छ। त्यस्तै अब हिन्टको लागि हामीले ए टु जेड यहाँ हालेको छौँ। Control A select A, control B bold, control C copy, control D change character formatting, control E align center, control F find, control G go to, control H replace, control I italic अथवा हल्का लेटरलाई तेर्सो पार्ने, control J justify, control K insert hyperlink, control L left align, control M indent, control N new document, control O open document, control P print, control O remove formatting, control R right justify, control S save, control T create table, control U underline, control V paste अथवा control W close document, control X cut, control Y redo previous undone action, त्यस्तै कन्ट्रोल जेड भनेको अन्डु। त्यस्तै हाम्रो 47 प्रश्न रहेको छ, which option is spread is use to display the row the meet certain condition? यसको सही एन्सर रहेको छ फिल्टर। त्यस्तै क्वेसन 48 रहेको छ, which font in Microsoft Excel is use to find the highest value in the range? यो चाहिँ म्याक्स ब्राकेट रहेको छ। र the shortcut key F5 in MS PowerPoint is use for, अब एमएस पावर पोइन्टमा F5 के को लागि प्रयोग गरिन्छ भने स्लाइड सोको लागि प्रयोग गरिन्छ एमएस पावर पोइन्टमा। हामीले एमएस पावर पोइन्ट ओपन गरेर कि स्लाइडहरू दिएको छ भने हामीले F5 थिच्दा स्लाइड सो हुने गरेको हुन्छ। त्यस्तै क्वेसन अब लास्ट क्वेसन छ, a universe network accessible information where web resources are identified by URL and accessible Via the internet is called World Wide Web अथवा WWW। त्यस्तै तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो, कृपया आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला र साथसाथै यतिको समय भिडियो हेरेर साथ दिएकोमा धेरै धेरै धन्यवाद। र यो भिडियोलाई बन्द गर्नु अगाडि लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनु हुन फेरि पनि सहयोग।